यहाँहरूले त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ। अहिलेसम्म शहीद मार्गको हालत आफैमा शहीद हुनुको कारण के हो जस्तो लाग्छ यहाँलाई?
यो हो, यसो हो, यो कुरा त पहिलो कुरा त राज्यको उदासीनता हो।
आज शहीदहरूको अपमान भएको छैन राज्यको यस्तो लापरवाहीले?
म भन्दैछु, म जोड्दैछु, पहिलो कुरा यो राज्यको उदासीनता हो र दोस्रो कुरा चाहिँ यो नेकपा माओवादी केन्द्रको निम्ति पनि यो निकै चाहिँ लज्जास्पद र चुनौतीको चाहिँ एउटा प्रोजेक्ट हो यो। 3-4 पटक त मैले सदनमै कुरा उठाएँ। यहाँहरूलाई यो भरम नहोस् कि यसले सदनमा मात्रै बोल्छ। मैले यो विषयमा होइन, योसँग सम्बन्धित मन्त्रालय त भौतिक मन्त्रालय हो नि त। भौतिक मन्त्रालयमा गएर मन्त्रीज्यू प्रकाश ज्वालाज्यू, त्यहाँका कर्मचारीहरू, यो विभाग हेर्ने विभागीय प्रमुखज्यू पुगेको छु।
पुग्नु भएको छ मन्त्रालयमा पनि, सम्बन्धित मन्त्रालयमा?
र चाहिँ त्यति मात्र होइन कि यो शहीद मार्गको जुन रोल्पाको एउटा चाहिँ शहीद मार्ग कार्यालय परियोजना कार्यालय छ, त्यो चाहिँ परियोजनाका चाहिँ कार्यालय प्रमुखसँग पनि म नियमित संवादमा छु, अहिले पनि छु। यदि यो बेला चाहिँ नेकपा एमालेको सरकार रहन्थ्यो, यदि चाहिँ यो बेला चाहिँ नेकपा एमालेको अर्थ मन्त्रालय हुन्थ्यो, अरू विभिन्न मन्त्रालय हुन्थ्यो भने त्यो बेला चाहिँ यो सायद मलाई लाग्छ शहीद मार्ग कुनै न कुनै रूपमा सम्बोधन हुने थियो।
कसरी हुन्थ्यो माननीयज्यू?
मैले एउटा
सुन्नु न, योभन्दा अगाडि 3-3 वर्ष नेकपा एमालेको नेतृत्वमा सरकार बनेको होइन देशमा, त्यो बेला किन शहीद मार्ग बनेन?
त्यो बेला यहाँ राज्यसम्म कुरा पुग्यो कि पुगेन भन्ने कुराले अर्थ राख्छ। तसर्थ यो कुरा यहाँ पुग्न सकेन कि सकेन।
यहाँकै नेतृत्वमा, यहाँकै प्रमुख अध्यक्षतामा रोल्पाको होलेरीमा शहीद मार्ग डिपिआर गर्ने भनेर बैठक पनि भएको थियो केही समय अगाडि।
हो, त्यो त अब कार्यालयले जान्ने कुरा नि त।
कहाँ पुग्यो डिपिआर?
त्यो भनेको नितान्त कार्यालयसँग
फलोअप गर्नुभएको छैन शहीद मार्ग कार्यालयलाई?
गरेको छ। त्यो मैले चाहिँ जब चाहिँ आर्थिक चाहिँ यहाँ के भन्छ अरे तपाईँको बजेट निर्माण हुँदै गर्दाखेरि त्यो मैले सबै कुरा फलो गरेको छु। तपाईँ सोध्नुहोस् त्यहाँ गएर चाहिँ त्यहाँको चाहिँ के भन्छ आयोजना प्रमुखलाई सोध्नुहोस्, मान्य ईश्वरीले कति चाहिँ यहाँ पहल गर्यो कि गरेन, फलो गर्यो कि गरेन, तपाईँसँग समन्वय गर्यो कि गरेन। तपाईँ चाहिँ म तपाईँलाई चुनौती दिन चाहन्छु, तपाईँ सोध्नुहोस्, तपाईँ रोल्पाको आयोजनामा गएर पनि सोध्नुहोस्।
अवश्य सोध्नेछौँ, हामीले सोध्नेछौँ माननीयज्यू।
तपाईँ चाहिँ यहाँ मन्त्रालयमा गएर भौतिक मन्त्रीज्यूलाई पनि सोध्न सक्नुहुन्छ। तसर्थ मैले मेरो तर्फबाट भन्न खोजेको कुरा के भने मैले मेरो तर्फबाट गर्ने कुरामा कुनै कन्जुसाइ गरेको छैन। यो त हाम्रो रोल्पाको चाहिँ एउटा के भने लाइफ लाइन जस्तै हो नि त त्यो बाटो।
यहाँले प्रतिनिधि सभामा विभिन्न विषयहरू उठाउनुहुन्छ, समसामयिक विषयहरू होइन, त्यहाँ प्रश्न गर्नुहुन्छ, ध्यानाकर्षण गराउनुहुन्छ। लोकतान्त्रिक पद्धतिमा भनेको जनताका एजेन्डाहरू, मुद्दाहरू, समस्याहरू गिजोल्न नै पर्छ, सकारात्मक निष्कर्ष निकाल्नुपर्छ, यसमा दुई मत छैन। यहाँ समानुपातिक सांसदबाट होइन, त्यहाँ चाहिँ यहाँ सिंहदरबारसम्म आइपुग्दै गर्दाखेरि ईश्वरी घर्ती माननीयज्यू रोल्पाकै छोरी, रोल्पाकै चेली, रोल्पाकै बुहारी होइन, रोल्पालीले चाहिँ के पायो भन्ने प्रश्न पनि छैन यहाँप्रति।
रोल्पालीलाई एउटा चाहिँ तपाईँले के कुरा बुझ्नुहोस् भने म भनेको एउटा सरकारको विपक्षी दल, त्यसमा पनि प्रमुख चाहिँ प्रतिपक्षी दलको म एउटा सदस्य माननीय।
प्रतिपक्ष एकदमै
तपाईँ सामान्य जनताले पनि यो कुरा बुझ्नुपर्छ कि सरकारमा प्रमुख प्रतिपक्षी दलको हैसियत र भूमिका कति हुन्छ, बजेट निर्माणका सवालमा प्रमुख प्रतिपक्षको अधिकार कति हुन्छ, प्रमुख प्रतिपक्षीले कति काम गर्न सक्छ भन्ने कुरा त यो सामान्य जनताले पनि बुझिसकेका कुरा भएको हुनाले तपाईँको प्रश्नको म खण्डन गर्छु।
एकदमै
पहिलो कुरा होइन, सर्वसाधारणको कुरा।
यो मेरो होइन, सर्वसाधारण जनताको पनि प्रश्न छ माननीयज्यू।
तसर्थ मैले यो धेरै मिडियामा पनि भनेको छु, जनतालाई चाहिँ के हुन्छ भने मैले यो धेरै ठाउँमा भन्दै गरेको कुरा, जनतालाई चाहिँ यो हामीले चाहिँ बनाएर पठाएको माननीय होइन, यो चाहिँ सत्ता पक्षको हो कि प्रमुख प्रतिपक्षको हो कि प्रतिपक्षको, त्यो सरोकार चाहिँ हुँदैन।
अर्को प्रश्न, माननीय ईश्वरीज्यूले माओवादीहरूको पछिल्लो समय तीव्र आलोचना गरेर उन्मुक्ति पाउँदै हुनुहुन्छ भन्ने पनि तपाईँमाथि आरोप छ। अलिकति आलोचना पनि भएको थियो सामाजिक सञ्जालहरूमा पनि, यहाँले दिनुभएको अभिव्यक्ति शिक्षा सम्बन्धी यो एसई रिजल्टको दिनुभएको थियो गत वर्षको होइन। तपाईँले साँच्चीकै माओवादीका नेताहरूलाई होइन आलोचना गरेर चर्को विरोध गरेर उन्मुक्ति पाउन खोज्या हो अथवा त्यसमा के कारण छ बताइदिनुहोस् न जनतालाई।
मैले चाहिँ के भन्छ यो कुरा कस्तो भने सत्य कुरा गरेको मान्छेलाई पच्दैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मैले चाहिँ दोस्रो कुरा के भने मैले माओवादीको चाहिँ आलोचना मैले कहिले गरेँ, आलोचना मैले कहिले गरेन।
सत्य बताइदिनुहोस् आज जनतालाई।
माओवादीको केही प्रवृत्तिका केही कुराको चाहिँ मैले आलोचना गर्छु। त्यो कुरा कतिलाई पच्छ कतिलाई पच्दैन, त्यो आफ्नो ठाउँमा छ।
रोल्पाबाटै पटक पटक माननीय हुनुभएका, सरकारमा जानुभएका केही माननीय यहाँका अहिलेका समकक्षी माननीयज्यूहरूको सुनकाण्डमा नाम आइरहेछ होइन, जुन 60 किलो सुन प्रकरण छ, यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो एउटा चाहिँ पार्टीले नै राजनीतिक प्रतिवेदनमा आफ्नो कमजोरी स्वीकारिसकेको छ कि हाम्रा नेताहरू सबै बिग्रिसके, हाम्रा नेताहरू पैसाको पछाडि दौडिसके होइन भन्ने कुरा, अब शक्तिको दुरुपयोग गरे भन्ने कुरा राजनीतिक प्रतिवेदनले पनि बोलिसकेका हुनाले हामी अरू पार्टी त्यसमा अब बोलिराख्नुपर्ने अवस्था छैन कि उहाँहरूले आफ्नो कमजोरी स्वीकारिसक्नु भएको छ। माओवादीमा आस्था राख्ने रोल्पाकै केही सामान्य कार्यकर्ताले यो अति भयो, मान्यज्यू म माओवादी केन्द्रमै आस्था राख्छु, म भोलि पनि माओवादी केन्द्र नै हुँ, तर यो विषयमा तपाईँ उठाउनुहोस्, रोल्पालाई किन जोडियो यो विषयमा तपाईँले पनि यो यसमा विरोध स्वरूप उठाउनुहोस्, मेरो समर्थन रहनेछ भनेर मलाई केही माओवादीकै चाहिँ कार्यकर्ताहरूले सम्म मलाई त्यो खालको भनिराख्नु भएको छ कि।
छटाछुल्ल भएको छ सामाजिक सञ्जालले रोल्पामा।
तर मैले उहाँहरूले भन्नुभयो भनेर गर्ने भन्दा पनि उहाँ चाहिँ के हो भने एक हिसाबले आफ्नो नेतृत्वप्रतिको
ए हजुर, आफूले नैतिकता प्रदर्शन गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई।
आफ्नो नेतृत्वप्रतिको उहाँहरू कति अविश्वस्त हुनुहुन्छ भन्ने कुरा हो नि त होइन।
जनताको माग पनि छ आज रोल्पामा।
तसर्थ यी कुराहरू चाहिँ अब यिनी कुराहरूलाई भोलि छानबिनले।
अब तपाईँ माननीय हुँदै गर्दाको समय तपाईँको कार्यकालसम्म रोल्पाले के पाउँछ ठ्याक्क भनिदिनुहोस्, 1 2 3 गरेर।
पहिलो कुरा यस्तो, पहिलो कुरा यो वर्ष पहिलो वर्ष हाम्रो सिकाइको वर्ष पनि रह्यो।
सिकाइ भयो, अनुभव भयो,
हामी चाहिँ कसरी अब होइन चाहे बजेटकै क्रममा होइन आफ्नो चाहिँ बजेट प्राथमिकताको सवालमा हामीले कति भूमिका खेल्नुपर्छ भन्ने कुरा पनि हामी यो पालि चाहिँ नयाँ नै भयौँ। नयाँ भएको हुनाले कतिपय सन्दर्भमा हामीले चाहिँ नजाने पनि हुनसक्छ, ढङ्ग नपुगे पनि हुनसक्छ। तर हामी यो पालिदेखि एक आर्थिक वर्ष चाहिँ हामीले बजेट आएर यता पार गरिसकेपछि हामीले धेरै कुरा मेरो लागि सिकाइ भएको छ। किनभने म त एउटा ग्रासरुट लेभलबाट आएको हो नि त होइन।
एकदमै
त्यो भएको हुनाले पनि मलाई सिंहदरबारमा एकैचोटि आएर यहाँ सिंहदरबारको घुलमिल हुन, यहाँको परिवेश बुझ्न मलाई चाहिँ स्वाभाविक हिसाबले समय लाग्यो।
समय लाग्यो,
तर मलाई चाहिँ यो वर्षौँ वर्षसम्म मलाई सिक्ने समय लाग्यो भनेर मैले पनि छुट पाउँदैन। तसर्थ पहिलो कुरा चाहिँ के भने मैले चाहिँ अब अर्को वर्षदेखि अथवा अहिले पनि मैले के गर्नुपर्छ भने रोल्पासँग प्रत्यक्ष, रोल्पालीको जनजीवनसँग प्रत्यक्ष गाँसिएका, चाहे त्यो विकासका कुरा होस्, चाहे स्वास्थ्यका कुरा होस्, चाहे शिक्षाका कुरा होस्, चाहे अन्य चाहिँ सन्दर्भका कुराहरू हुन्, चाहे त्यहाँका चाहिँ बालविवाहका कुरा होस्, चाहे चाहिँ अन्य थुप्रै कुराका सवालमा मैले सम्बन्धित मन्त्रालय, सम्बन्धित निकायको ध्यान आकर्षण गराउने, खबरदारी गर्ने, त्यहाँ चाहिँ राज्यको सशक्त उपस्थिति बनाउने मेरो पहिलो कर्तव्य हुन्छ।
पाउनु एक्ज्याक्ट एकदमै हजुर, एकदमै
यहाँहरूलाई पनि यदि यहाँहरूलाई पनि मलाई चाहिँ सल्लाह सुझाव दिन चाहनुहुन्छ, ल यो कुरा राख्दाखेरि यो कुरा उठाउँदाखेरि लाग्छ भन्ने चाहिँ महसुस हुन्छ भने एकदम म चाहिँ एकदम खुल्ला तरिकाले
हजुर। सर्वसाधारणले पनि यहाँलाई फोन गर्न सक्छन्, ध्यान आकर्षण गराउन सक्छन्, आफ्नो समस्या राख्न सक्छन्, गर्नुहुन्छ।
अहिले पनि अहिले सुन्नु, अहिले यहाँलाई लाग्न सक्छ यसले चाहिँ यसरी सदनमा गाउँकै आवाज कसरी उठाउँछ होइन, कति धेरै उठाउँछ, त्यो सबै आज भनेको उहाँहरूले नै भयो। मैले कतिपय सवाल म आफैले तयार पार्छु, कतिपय सवाल मलाई तलैबाट ल मान्यज्यू यस्तो समस्या भयो, कम्तीमा यो कुरा उठाइदिनुहोस् भनेर तल जिल्लाबाटै आएका कुरा हो। त्यो भनेको मेरो पार्टी मात्रै होइन, मेरा पार्टी बाहेक सबै पार्टीले अहिले मलाई चाहिँ ल यो इस्युलाई चाहिँ प्राथमिकता दिनुहोस्, यो विषय उठाइदिनुहोस् भनेर उहाँले दिइराख्नु भएको छ। तसर्थ मलाई के लाग्छ, म रोल्पालीसँग म प्रत्यक्ष नै छु, सधैँ पछि अब म लागि पनि राखेको छु र सधैँ लाग्ने चाहिँ
र माननीयज्यू, आजसम्म यहाँले प्रतिनिधि सभामा नउठाउनु भएको एक महत्त्वपूर्ण प्रश्न म यहाँलाई राख्छु, यहाँको ध्यान आकर्षण पनि होस्।
एकदम। हस् हस्।
पहिलो कोभिडको जुन लकडाउन भयो नेपालमा, देशभर विश्वमै लकडाउन भइसकेपछि हाम्रो देश पनि लकडाउन भयो होइन। त्यति बेला रोल्पाको रुन्टीगढी गाउँपालिकाबाट मात्रै रोजगारीको लागि यहाँ इट्टा भट्टामा आएर ललितपुर, भक्तपुर लगायतका ठाउँमा काठमाडौँमा इट्टा भट्टामा आएर फर्कनेहरूको तथ्याङ्क महिला, बालबालिका होइन, वयस्क लगायतको तथ्याङ्क 4000 भन्दा बढी डाटा थियो। उहाँहरू यहाँ आएर धुलोमा कम पारिश्रमिकतामा धेरै श्रम गर्नुहुन्छ, धुलोमा खेल्नुहुन्छ। उनका छोराछोरी, उहाँहरूको छोराछोरीले पढ्न पाएका छैनन्, शिक्षा दीक्षाको अनुहार देख्न पाएका छैनन्, गाह्रो छ, विडम्बना छ। अब यस्ता उहाँहरू जस्तो श्रमिक मजदुरहरूको व्यवस्थापनको लागि स्थानीय सरकारहरूले पनि सोच्नुपर्ने होला। साथसाथै यहाँ माननीय जो तपाईँ भएको हुनाले त्यसमा यहाँको ध्यान पुगेको छ कि छैन?
तपाईँले फेल खानुभयो, तपाईँको प्रश्नले यो फेल खायो।
कसरी
किनभने मैले सदनको विशेष समयमै 5 मिनटको विशेष समयमा मैले के भनेको छु भने रोल्पा र रोल्पाको जनजीवन हेर्न कतै जानुपर्छ भने काठमाडौँको प्रत्येक काठमाडौँ लगायतका देशभरिका इट्टा भट्टामा जानुहोस् होइन।
उठाउनु भएको छ? ए त्यसो भए मैले ख्याल नगरे हुन सक्छु।
तपाईँको अझै जनजीवन हेर्न चाहनुहुन्छ, नेपालका जति पनि भारतमा जाने सीमा नाकाहरू छन् त्यहाँ गएर हेर्नुहोस्, काठमाडौँका एयरपोर्टहरूमा हेर्नुहोस्, अन्य चाहिँ नेपालका सहरी क्षेत्रका जति पनि चाहिँ काम गर्ने क्षेत्रहरू छन् त्यहाँ गएर हेर्नुहोस्। रोल्पालीहरू त्यहाँ चाहिँ एकदम जोखिमपूर्ण तरिकाले काम गर्न बाध्य छन् भन्ने कुरा मैले चाहिँ सदनको एकदम गम्भीरतापूर्वक ध्यान आकर्षण
एकदमै मैले यो मेरो पत्रकारिताको दौरानमा पनि यो विषयलाई पनि मैले प्राथमिकता राखेर पहिलोदेखि उठाइरहेको छु पटक पटक माननीयज्यू।
हो।
अब यहाँ माननीय हुँदै गर्दाखेरि त्यहाँ त्यही बालबालिकाहरूको, त्यही गरिब विपन्न परिवारहरूको होइन अनुगमन गर्न, नियम के भन्छ, अवलोकन गर्न जानुभएको छ, हेर्न जानुभएको छ, उहाँहरूको अवस्था पुग्नु भएको छ इट्टाभट्टामा?
होइन होइन, त्यो त अब यस्तो अब हामी औपचारिक हिसाबले त गएको छैन।
होइन, किनभने अब त्यो अहिले चाहिँ कस्तो भने संसदीय समितिमा पनि महिला बालबालिका सामाजिक विकास समितिमा गएको छैन।
मैले रुन्टीगढीको मात्रै कुरा गरेको माननीयजी, रोल्पाभरि त अझ दसौँ हजारको सङ्ख्यामा हुनुहुन्छ,
म होइन, होइन, रुन्टी सवाल रुन्टीगढीको मात्रै होइन।
देशभरिको समस्या हो यो।
एउटा सवाल के भने म रुन्टीगढीको बासिन्दा भएको हुनाले रुन्टीगढी एउटा चाहिँ एउटा पालिका जोड्नु एउटा कुरा होला, तर म त त्यहाँ आएका आफन्तहरू भेट्न अनि मेरै आफन्तहरू पनि आउँछन् नि त इट्टा भट्टामा, मेरै चाहिँ गाउँले मेरै छिमेकीहरू अनि रोल्पालीहरू त आउँछन् नि। म धेरै पटक गएको छु, धेरै पटक खाएको छु, त्यही इट्टा भट्टामा त्यो झ्याउलीभित्र बसेर सँगै खाना खाएको छु, देखेको छु नि त। मलाई चाहिँ मेरो लागि इट्टा भट्टामा त्यो झ्याउलीभित्र बस्ने रोल्पालीको कहानी मेरो लागि त नयाँ होइन कि।
मन पोल्दैन त्यो कहानी देख्दै देख्दा?
किन पोल्दैन, के नपोलेरै त मैले कुरा उठाएको छु त।